2 गते बुधबार, तदनुसार 2026 अप्रिलको 15 तारिकका लागि मेषदेखि मीनसम्मको बाह्र राशि अन्तर्गत तपाईको कुन राशि हो, तपाईको लागि आजको दिन कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, आजको एकदमै राम्रा राशिहरू कुन कुन रहनेछन्, आजको लागि अलिकति नराम्रा राशिहरू कुन कुन रहनेछन्, नराम्रो हुनेले के के गर्नुपर्दछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी हामी यस बसाइमा प्रदान गर्नेछौँ। हजुरहरू देश विदेशबाट कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँबाट हामीलाई जुन जुन सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी ढिला नगरिकन पञ्चाङ्ग खण्ड, सामान्यतया हामीले दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै सकारात्मक रहने भएका कारणले गर्दाखेरि सबैभन्दा पहिला यहाँहरूलाई हामीले पञ्चाङ्ग श्रवण गराउनेछौँ र तत्पश्चात राशिफल खण्ड यहाँहरूलाई श्रवण गराउनेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। आज वैशाख महिनाको 2 गते रहेको छ, 2083 सालको 2026 अप्रिलको 15 तारिक आज रहेको छ। बिहान सूर्य 5:42 उदाउनुहुनेछ, बेलुका 6:28 अस्ताउनुहुनेछ। दिनमान आजको रहनेछ 12 घण्टा 46 मिनटको। विशेष गरेर रुद्री आज जुरेको छ। विशेष गरेर रौद्र नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने वैशाख महिनाको कृष्ण पक्षको आज त्रयोदशी तिथि रहनेछ। आज 37 घडी 25 पला त्रयोदशी रहेको छ, 8:40 सम्म, तदुपरान्त चतुर्दशी तिथि लाग्नेछ। सामान्यतया आज बुधबार रहेको छ। नक्षत्र अन्तर्गत पूर्व भाद्रपदा नक्षत्र आज रहनेछ भने ब्रह्मयोग रहेको छ। करण अन्तर्गत गरकरण, सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। सामान्यतया हामीले बार बेला आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी गर्नेछौँ। सबैभन्दा पहिला राशिफल खण्ड प्रस्तुत गरौँ। आज मेष राशिका जातकहरूका लागि मित्रसँगको साथ सहयोग राम्रो रहन सक्छ। पार्टनरसिपमा व्यवसाय गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ हुन सक्छ। इच्छा शक्ति अलिकति बढ्न सक्छ। तपाईँले चाहनुभएका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। उत्साहमा केही हदसम्म वृद्धि हुन्छ। आर्थिक दृष्टिकोणले आजको दिन यहाँहरूका लागि एकदमै शुभ, सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ आजको लागि रातो, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान रुद्रलाई, भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ वृष राशि। वृष राशि तपाईँको हो भने आज सामान्यतया आफ्नो काममा फोकस तपाईँले गर्न सक्नुहुनेछ। जिम्मेवारीहरू सामान्य बढ्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। पेसागत रूपमा तपाईँ आज अत्यन्तै राम्रा कार्यहरू तपाईँले गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। पदोन्नतिका योगहरू पनि आज सामान्य बनेको देखिन्छ। मान सम्मानमा केही हदसम्म वृद्धि हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता सरस्वतीलाई स्मरण गर्नुहोला। आजको दिन यहाँहरूको एकदमै राम्रो हुनेछ। त्यसैगरी भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आजको दिन भाग्यले साथ दिने दिनका रूपमा रहेको देखिन्छ। सामान्य प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। नयाँ सिप, नयाँ जोसका साथमा अगाडि बढ्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन एकदमै पोजिटिभ हुन सक्छ। अध्यात्ममा रहनेहरूका लागि पनि राम्रो दिन आज हुन सक्छ। त्यसै गरेर आत्मविश्वासमा वृद्धि हुनेछ, साथ तपाईँले पाउन सक्नुहुनेछ र लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि शुभ रहन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। दिन सुखद र आनन्दमय रहनेछ। कर्कट राशिका लागि भने आजको दिन सामान्यतया आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने सोच विचार गरेर मात्र निर्णयहरू लिँदाखेरि तपाईँको लागि लाभप्रद रहने देखिन्छ। धैर्यताको आज विशेष आवश्यक रहन सक्ने स्थितिहरू बन्न सक्छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि खोज अनुसन्धानहरू गरिरहनु भएको छ भने आजको दिन पनि यहाँहरूका लागि शुभ रहन सक्छ। आन्तरिक दृष्टिकोणले हेर्ने भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। अध्यात्ममा लाग्नेहरूका लागि, खोज अनुसन्धानमा लाग्नेहरूका लागि दिनको उत्तरार्धको समय अझ विशेष र विशेष कार्यहरू गर्न सक्ने, विशेष खोज अनुसन्धानहरू गर्न सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला, दिन एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। काल भैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%।
कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज तपाईँ सिंह राशि हुनेहरूका लागि दाम्पत्य सुखमा एकदमै राम्रो रहनेछ। नयाँ सम्बन्धहरू बन्ने सम्भावनाहरू रहन सक्छ। साथीभाइको साथ सहयोग तपाईँले पाउनुहुनेछ र विदेशमा हुनुहुन्छ, कुनै पनि आर्थिक कारोबार हुने क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ, विशेष आर्थिक कारोबारहरू हुने क्षेत्रमा संलग्न रहेर कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो। सामाजिक मान सम्मान प्रतिष्ठा तपाईँको आज वृद्धि हुनेछ र सम्बन्धहरू सुदृढ बन्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आज कार्यक्षेत्रमा अलिकति सुधार गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। प्रतिस्पर्धामा अलिकति वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। कामको चापहरू पनि बन्न सक्छ। पुराना समस्याहरू समाधानतर्फ जान सक्ने स्थितिहरू बनेको छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले एकदमै राम्रो पाउने स्थितिहरू आज बनेको देखिन्छ। तर शत्रुवर्गबाट भने आजको दिन पनि अलिकति बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान श्रीकृष्णलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहनेछ 62%। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने सृजनात्मक क्षेत्रमा तपाईँहरू संलग्न हुनुहुन्छ भने एकदमै राम्रो। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि राम्रो। कला कारितामा हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। त्यसै गरेर नयाँ केही योजनाहरू बनाउँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि राम्रो रहन सक्छ। र आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन त्यति धेरै राम्रो रहन सक्दैन। सामान्यतया आर्थिक कारोबार या आर्थिक लेनदेनको कार्यहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै गर्नुहोला। सन्तान पक्षबाट विशेष सुख साथ सहयोग तपाईँले आज पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ देवता हुनुहुन्छ भगवान कृष्ण। भाग्य प्रतिशत आजको लागि रहनेछ 84%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज घर परिवारको साथ सहयोग तपाईँले आज पनि पाउन सक्नुहुनेछ। सामान्यतया सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। आत्मसम्मान आत्मविश्वासमा वृद्धि हुनेछ। सामान्यतया सुखको अनुभव तपाईँले गर्न पाउनुहुनेछ। आत्मसम्मानको अनुभव तपाईँले गर्न पाउनुहुनेछ। सामान्यतया जग्गा जमिनसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ। किनबेच गर्ने कार्यमा तपाईँहरू संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अझ राम्रो, अझ सकारात्मक हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कृष्णलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ धनुराशि। तपाईँको यदि धनुराशि हो भने आजको दिन धनुराशि हुनेहरूका लागि आँट साहसले भरिपूर्ण भएका कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। साथीभाइको साथ सहयोग तपाईँलाई मिल्ने स्थितिहरू बनेको देखिन्छ र सक्रियताको साथमा आज कार्यक्षेत्रमा अगाडि बढ्नुहुनेछ र काम पनि तपाईँको सम्पन्न हुनेछन् र साहसिक कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। फलामसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। त्यसै गरेर आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। आज तपाईँहरूले गणेशजीलाई सम्झँदै दिनको सुरुवात गर्नुभयो भने दिन एकदमै राम्रो हुन सक्छ। ओम गम गणपतये नमः यो मन्त्र जप्नुहोला, अझ राम्रो हुनेछ। भाग्य प्रतिशत 92%। मकर राशि। तपाईँको मकर राशि हो भने आज मकर राशिका जातकहरूले बोलीको राम्रो प्रभावका कारणले गर्दाखेरि अरूको मन जित्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। स्थिर सम्पत्तिमा केही हलचल हुन सक्छ। पारिवारिक साथ सहयोग तपाईँलाई मिल्नेछ। आर्थिक दृष्टिकोणले पनि राम्रो रहनेछ। द्वितीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँलाई साथ सहयोग आज राम्रो दिनुहुनेछ। विदेशमा हुनुहुन्छ भने आर्थिक दृष्टिकोणले अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा। भगवान कुबेरलाई नै स्मरण गर्नुहोला र दिनको सुरुवात गर्नुहोला। दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने आज कुम्भ राशिका जातकहरूका लागि आत्मसम्मानमा वृद्धि हुने, व्यक्तिगत विकासमा तपाईँले आज पनि जोड दिन सक्ने र तपाईँले गर्नुभएको निर्णय, तपाईँले गर्नुभएको कार्यलाई साथ सहयोग सबैको मिल्ने र तपाईँले विशेष कार्यहरू आज सम्पादन गर्न सक्ने सम्भावनाहरू पनि आज रहेको देखिन्छ। किनभने सामान्यतया तपाईँकै राशिमा आज पनि चन्द्रमा गोचर गरिरहनु भएको छ। आँट साहस धैर्यता एकदमै वृद्धि हुनेछ र शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन गरिरहनु भएको छ भने पनि यहाँहरूका लागि आजको दिन अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। शुभ अङ्क आजको लागि कुरा गर्ने हो भने 7 अङ्क, शुभ रङ आजको लागि कालो रङ, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत 92%। कुरा गरौँ मीन राशिको।
तपाईको मीन राशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्ने स्थितिहरू बनेको देखिन्छ। एकान्तमा बस्न रुचाउनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। ध्यान योगद्वारा अगाडि बढ्नुहोला। टाढाका यात्राहरू गर्ने विचारमा हुनुहुन्छ भने सकेसम्म टाढाका यात्राहरू, लामा दूरीका यात्राहरू तपाईँले नगर्नुहोला। भावनात्मक रूपमा एकदमै स्ट्रङ बन्नुहुनेछ। आज अलिकति खर्च भने वृद्धि हुन सक्ने सम्भावनाहरू आजको दिन पनि यहाँहरूका लागि देखिएको छ। शुभ अङ्क आजको लागि 4 अङ्क, शुभ रङ आजको लागि यहाँहरूका लागि सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई सम्झनुहोला, ओम नमः शिवाय यही मन्त्र जप्नुहोला। दिन सकारात्मक र राम्रो बन्नेछ। भाग्य प्रतिशत 79% रहेको छ। अब हामी कुरा गरौँ, सामान्य हामीले राशिफल खण्ड प्रस्तुत गरेका छौँ। पक्कै पनि तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ। अब सामान्य विस्तृत रूपमा जानकारी लिनको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउन सक्नुहुनेछ। के के रहेको छ, कुन राशिका लागि कुन के के ठिक छ, के के ठिक छैन, 83 साल समग्रमा राम्रो गराउनको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सबै कुराको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ, सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब हामी बार बेलाको चर्चा गर्छौँ। आज बिहान 5:42 7:17 सम्मको समय आज लाभ समय सुरुमा चल्नेछ। तत्पश्चात 7:17 8:52 सम्मको समय आज एकदमै बेस्ट समय, आज अमृत समय रहनेछ भने 8:52 10:27 सम्म आज काल समय, 10:27 12:02 सम्म शुभ समय, 12:02 1:37 सम्म रोग समय, 1:37 3 बजेर दिउँसको 3:12 सम्म उद्वेग समय, 3:12 4:47 सम्म चर समय, 4:47 7:52 सम्मको समय लाभ समय रहनेछ। तत्पश्चात 7:52 9:16 सम्म उद्वेग समय, बेलुका 9:16 बेलुका 10:40 सम्म शुभ, 10:40 12:04 सम्म अमृत, 12:04 रातिबाट 1:28 रात्रिको समय चर, राति 1:28 2:52 सम्म रोग, राति 2:52 4:16 सम्म काल र 4:16 5:40 सम्म बिहानको समय लाभ समय रहनेछ। यसका साथमा आजको पञ्चाङ्ग, राशिफल, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै यस विषयबाट बिदा माग्दछु। भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावका साथमा हजुरहरूले सेयर गर्नुभयो भने हामीलाई पनि हौसला मिल्छ, हामीलाई पनि ऊर्जा मिल्छ, हामीलाई पनि उत्साह मिल्छ। त्यो भएका कारणले गर्दाखेरि सेयर गर्नुहोला भन्दै यहाँहरूको आजको दिन एकदमै सकारात्मक रहोस्, आनन्दमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।